आज रङहरूको पर्व होली देशका पहाडी जिल्लाहरूमा मनाइँदै सुरक्षित भएर होली मनाउन सरकारको आग्रह। होलीमा यात्रुलाई घरमाथिबाट फोहोर पानी र लोला हाने कारबाही गर्ने प्रहरीको चेतावनी। नेपाल आयल निगमले फेरि बढायो पेट्रोल, डिजेल र मट्टीतेलको भाउ। पेट्रोलको भाउ 5 रुपैयाँ बढाइयो, अब प्रति लिटर 155 रुपैयाँ पर्ने। राष्ट्रिय सुरक्षा नीतिलाई निकै बलियो बनाउन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अध्यादेश विरुद्धको रिट खारेज। चुनाव केन्द्रित हुन सांसदहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। महाभियोग प्रस्ताव लम्ब्याउन संसद अधिवेशन अन्त्य गरिएको नेकपा एमालेको निष्कर्ष। खलनायकलाई अझै पुगेको छैन भन्दै ओली लक्षित प्रचण्डको टिप्पणी। एमालेसँग तालमेलको ढोका बन्द नगरेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको धारणा। समान सवारी कर लिने साथै प्रदेशका यातायात मन्त्रीको निर्णय। गएको 24 घण्टामा थप 82 जनामा कोरोना संक्रमण पुष्टि। साना दलहरूले आफ्नो चुनाव चिन्ह पाउने आमरण अनसनमा बसेकी बरालसँग सरकारी टोलीको वार्ता। पोखरा विमानस्थलका लागि रिठेपानी डाँडाको 600वटा रुख काटिने। नोबेल मेडिकल कलेज विराटनगरका चिकित्सकले बिरामीको पेटबाट निकाले फलामको सिक्री र पेटीको बक्कल। व्यक्तिगत युट्युब च्यानललाई नियन्त्रण गर्न नखोजेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको धारणा। अर्थ मन्त्रालयले दियो रासायनिक मल खरिद गर्न पाउने 13 अर्बको स्वीकृति। दोहोरो नागरिकता लिएको आरोपमा युवती पक्राउ। रोकिएन सेयर बजार घट्ने क्रम, कारोबार रकम पनि घट्यो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा अमेरिकी संसदमा सम्बोधन, रुससँग अन्तिम समयसम्म लड्ने बाचा। पन्जाबका मुख्यमन्त्रीले भगत सिंहको जन्मभूमिमा लिए शपथ ग्रहण। इस्लामोफोबिया विरोधी दिवस मनाउने पाकिस्तानको प्रस्ताव पारित भएकोमा भारतको चिन्ता। बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन 10 पुरुष खेलाडीसहित 15 सदस्यीय टोली आज बङ्गलादेशको ढाका जाँदै। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी स्वास्थ्यका लागि रङ कति हानिकारक छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 3 गते बिहिबार, इस्वी सम्वत सन् 2022 मार्चको 17 तारिक। आज फाल्गु पूर्णिमा व्रत रहेको छ। यहाँहरू सम्पूर्णलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई रङहरूको पर्व होलीको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ समाचारपार्टी.कमको तर्फबाट। तपाईँले पनि आफ्ना होलीका शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै देशभित्रबाट हेर्नु भएको छ अथवा विदेशमा हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुरा लेख्नुहोला तलको कमेन्ट बक्समा। हामी छोटकरी रूपमा आजका महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने खबरहरू प्रस्तुत गर्छौँ। समाचारको अन्त्यमा हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज त छँदैछ, त्यसकारण यहाँहरूले चाहिँ हामीलाई अन्तिमसम्म हेर्नुहोला र समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलका न्युजहरू पढ्नका लागि, नयाँ नयाँ खबरहरू हेर्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी, टिकटकमा समाचार पार्टीलाई फलो गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ होलीको प्रसङ्गबाट। आज रङहरूको पर्व होली मनाइँदैछ। फाल्गुन शुक्ल पूर्णिमाका दिन यो पर्व मनाउने गरिन्छ। आज हिमाली एवं पहाडी जिल्लामा होली मनाइँदैछ। होली अर्थात् फाल्गु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। हिमाल र पहाडमा आज होली मनाइने भए पनि तराईका जिल्लाहरूमा भने भोलि भव्यताका साथ होली मनाइँदैछ। मुख्य गरी 2 दिन यो पर्व मनाउने गरिए पनि यसको औपचारिक सुरुवात भने होलीको चिर ठडाएको दिनदेखि नै हुने गर्दछ। यो वर्ष पनि बसन्तपुरमा चिर ठड्याइएको छ। उक्त चिरलाई टुँडीखेलमा आज विधिपूर्वक ढालेर जलाइन्छ। रङहरूको पर्व होली खेल्दाखेरि आफ्नो स्वास्थ्यमा ख्याल गर्नका लागि र रङ अथवा लोला जथाभावी नहान्न सरकारले अनुरोध गरेको छ र प्रहरीले पनि चेतावनी दिएको छ। त्रेता युगमा दैत्य राज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दिन दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा होली पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। यसैबीच होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाइएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार यसपालि होलीमा कम्तीमा 13 ठाउँ विशेष कार्यक्रम हुँदैछन्। त्यसैलाई लक्षित गरेर 1649 जना प्रहरी जनशक्ति खटिनेछन्। उहाँका अनुसार 25 वटा मोबाइल टोली, 37 पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ। 26 टोलीलाई सादा पोसाकमा खटाइनेछ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खट्नेछन्, उहाँले भन्नुभएको छ। गत वर्ष प्रहरीले कोरोना महामारीका कारण भिड जम्मा गरेर होली खेल्न रोक लगाएको थियो। यसपालि होली खेल्न बाधा नभए पनि कोही कसैको इच्छा विपरीत जबरजस्ती रङ दली कारवाही हुने एसपी मैनालीले बताउनु भएको छ। उहाँका अनुसार कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापेको पाइए पनि पक्राउ गरेर कारवाही गरिने बताइएको छ। उहाँका अनुसार कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापेको पाइए पनि पक्राउ गरेर कारवाही गरिनेछ। मादक पदार्थ एवं लागु औषध सेवन गरेर होली खेल्न तथा सवारी साधन नचलाउन पनि सर्वसाधारणलाई अपिल छ। उहाँले भन्नुभयो, चाडपर्वको समयमा प्रहरी नियन्त्रणमा पर्नु नपरोस् भन्नेमा सर्वसाधारण आफै सचेत भइदिनुहुन्छ भन्ने अपेक्षा छ, उहाँको भनाइ छ। होलीको समयमा मोटरसाइकलमा 3 जना चढ्ने, बिना हेलमेट हिँड्ने जस्ता गतिविधि विरुद्ध पनि कडा निगरानी गरिने उहाँले बताउनुभयो। कुनै घटना भए तत्काल नजिकको प्रहरी वा 100 मा फोन गरेर जानकारी गराउन पनि उहाँले अपिल गर्नुभएको छ। नेपाल आयल निगमले इन्धनको भाउ फेरि बढाएको छ। भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएको बताउँदै निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि गरेको हो। पेट्रोलको भाउ प्रति लिटर 5 रुपैयाँले बढाइएको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 5 रुपैयाँले बढेको छ। बढेको मूल्य राति 12 बजेदेखि नै लागू भएको निगमले जनाएको छ। बढेको मूल्य अनुसार अब काठमाडौँ उपत्यकामा प्रति लिटर पेट्रोल 155 रुपैयाँ पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 138 रुपैयाँ पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 15 रुपैयाँ बढेर 151 पुगेको छ। बाह्य हवाई इन्धनको मूल्य प्रति किलोमिटर 200 अमेरिकी डलर बढाएर 1495 कायम गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई निकै बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा, प्रतिरक्षा लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, महत्त्वपूर्ण र संवेदनशील भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेवारी अत्यन्त निष्ठा र नियन्त्रणका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना समेत तयार भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक छ, उहाँको भनाइरहेको छ। गत जेठमा सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशको औचित्य सकिएको भन्दै सर्वोच्च अदालतले त्यससँग सम्बन्धित रिट निवेदन खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वरप्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले अध्यादेशको सान्दर्भिकता नदेखिएको भन्दै बुधबार 6वटा रिट निवेदन एकसाथ खारेज गरेको हो। नागरिकता अध्यादेश विरुद्ध सर्वोच्चमा बहस गर्नुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले संवैधानिक व्यवस्था अनुसार अध्यादेश निष्क्रिय भएकाले रिट खारेज भएको बताउनुभयो। यो अध्यादेश विरुद्धको रिट खारेज हुँदैमा अर्को अध्यादेश ल्याउन भने नमिल्ने उहाँको तर्क रहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले गत जेठ 7 मा प्रतिनिधि सभा विघटन गरेपछि 9 जेठमा सरकारले नागरिकता ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। नेकपा एमाले आफ्ना सांसदहरूलाई स्थानीय तह निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएको छ। बुधबार बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई चुनाव केन्द्रित हुन र गाउँ गाउँ जान निर्देशन दिनुभएको छ। उहाँले गाउँ गएर केन्द्रीय गतिविधि र संसद विघटनको विषयमा पार्टीको धारणा प्रष्ट राख्न आग्रह गरेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। सांसदहरूलाई आफ्नो हैसियत र मर्यादा नखोजी जनताको नङमासु जस्तो भएर काम गर्न पनि ओलीले सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले स्थानीय चुनावमा एमाले 65 देखि 70% स्थानमा विजय हासिल गर्ने दावी गर्नुभयो। उहाँले केही ठाउँमा तालमेल भए पनि अधिकांश ठाउँमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने पनि बताएको भट्टराईले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि निर्णय नगर्न सरकारले संसद अधिवेशन अन्त्य गरेको निष्कर्ष निकालेको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलले अदालतलाई गिजुल्न महाभियोग प्रस्ताव ल्याएको र अहिले अनावश्यक लम्ब्याइरहेको बताउनुभयो। यसलाई जति सक्दो लिङ्गरिङ गर्ने, जति सक्दो ढिलो गर्ने र पास हुन वा फेल हुन कुनै अवसर नै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेला नेकपा एमाले यसलाई नबङ्ग्याउने, भण्डाफोर गर्ने काम नेकपा एमाले गर्छ भनेर पार्टी अध्यक्षले भन्नुभएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभएको छ। सत्तारूढ दलले आफूसँग 2/3 मत छ भन्ने जान्दा जान्दै अदालतलाई घिझोल्ने र गुटबन्दीको शिकार बनाउने उद्देश्यले महाभियोग प्रस्ताव ल्याएको पनि ओलीले बताएको उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मी केपी शर्मा ओलीलाई खलनायकको संज्ञा दिनुभयो र उहाँप्रति प्रहार अझै नपुगेको बताउनुभयो। बुधबार प्रज्ञा प्रतिष्ठानमा आयोजित गैर भौगोलिक प्रदेश समितिहरूको प्रशिक्षणमा प्रचण्डले प्रतिक्रियावादीहरू अझै ओलीलाई बचाउन लागि परेको आरोप समेत लगाउनुभयो। अझै पुगेको छैन खलनायकलाई। एमाले अध्यक्ष ओलीको नाम नलिई उहाँले भन्नुभयो, दिन त हामीले पुर्याएरै दिएको हो, बालुवाटारबाट बालकोट सबै प्रदेशबाट घर घर पुर्याइदिउँ, तर अझ जति पुग्नु पर्ने हो पुगेको छैन क्या, उहाँको भनाइ छ। प्रचण्डले थप्नुभयो, देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू उनलाई बचाउन कसिएका छन्। माओवादी आउला कि भनेर सातो गएको छ उनीहरूको सातो गए जाओस्, कम्युनिजमको भूत भने जस्तो हामी माओवादी भूत भएर निक्लिनु पर्यो, एकचोटि यिनीहरूको सातो खानु पर्यो अनि जित्छौँ हामीले, उहाँको भनाइरहेको छ। सम्बोधनका क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदनका बेला बानेश्वरमा एमाले अध्यक्ष ओली लगायतका नेताहरूसँग भएको वार्ताबारे पनि कार्यकर्तालाई जानकारी गराउनुभयो। उहाँले त्यो वार्ता किन सफल हुन सकेन भनेर समेत व्याख्या गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नेकपा एमालेसँगको चुनावी सहकार्यको ढोका बन्द नगरेको बताउनुभयो। बुधबार पार्टीको लुम्बिनी प्रदेश समिति बैठकलाई सम्बोधन गर्दै पुनले एमालेसँगको सहकार्यको ढोका बन्द नगरेको बताउनु भएको हो। तर संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा वर्तमान सत्ता गठबन्धन आबद्ध कंग्रेस, एकीकृत समाजवादी र जनता समाजवादीसँग तालमेलमा जोड दिने उहाँको भनाइ छ। सत्ता गठबन्धनका दलहरू बीचमै चुनावी तालमेल गर्नेमा हाम्रो जोड रहन्छ। पुनले भन्नुभयो, एमालेसँग पनि ढोका बन्द छैन। यद्यपि उहाँले माओवादी एक्लै निर्वाचन लड्न सक्षम रहेको समेत दावी गर्नुभएको छ। मोटरसाइकल नवीकरण गर्न गण्डकी प्रदेशमा वार्षिक सवारी कर 2600 रुपैयाँ पर्छ। त्यही मोटरसाइकल बागमतीमा नवीकरण गर्न 3100 रुपैयाँ लाग्छ भने लुम्बिनीमा 2800 रुपैयाँ कर लिने गरिएको छ। सवारी साधन कर, दस्तुर र जरिवाना प्रदेश अनुसार फरक फरक छ। पोखरामा भेला भएका साथै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले अब सबै प्रदेशमा एकै खाले कर, दस्तुर र जरिवाना हुने गरी सङ्घीय ऐन व्यवस्था गर्न माग गरेका छन्। भेलाले सङ्घीय ऐनमा नै समान एकै खालको सवारी कर, दस्तुर र जरिवाना गर्ने व्यवस्था गर्ने निर्णय गरेको छ। सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवको समेत सहभागितामा 22 बुँदे निर्णय गर्दै मंगलबारदेखि पोखरामा भएको साथै प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रीहरूको भेला सकिएको छ। बुधबार साथै प्रदेशका भौतिक पूर्वाधार र यातायात क्षेत्रका समस्या र जटिलताबारे प्रस्तुति राखिएको थियो। साथै प्रदेशले भौतिक पूर्वाधार र यातायात क्षेत्रमा खेपेको समस्याको हल गर्न सङ्घीय र प्रदेशका मन्त्रीहरूले विमर्श गरेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने बुधबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4790 जनाको PCR परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 82 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 213 जना कोरोनाबाट निको भएका छन् भने 4574 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 4498 जना होम आइसोलेसनमा रहेका छन् भने 76 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 31 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। बुधबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,102 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,950 पुगेको छ भने 9,61,561 जना संक्रमण मुक्त भएको जनाइएको छ। साना दलहरूले स्थानीय तहको चुनावमा आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगको बुधबार बसेको बैठकले राष्ट्रिय दलको मान्यता नपाएका दलहरूलाई सशर्त दलीय चुनाव दिने निर्णय गरेको हो। स्थानीय तह निर्वाचन ऐनको दफा 26 मा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र दलीय चुनाव दिने व्यवस्था छ र राजनैतिक दल सम्बन्धी ऐनको दफा 52 मा प्रतिनिधि सभामा समानुपातिक तर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्ने दललाई मात्र राष्ट्रिय दलको मान्यता दिने व्यवस्था छ। यसअनुसार 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मात्र दलीय चुनाव चिन्ह पाउने व्यवस्था छ। अरू 73 दलका उम्मेद्वारले स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह लिनुपर्ने हुन्छ। तर साना दलहरूले आफ्नै चुनाव चिन्ह पाउनुपर्ने माग राखेपछि आयोगले केही शर्त अघि सारेको छ। आयोगको बुधबार बसेको बैठकको निर्णय अनुसार अब राष्ट्रिय मान्यता नपाएका दलहरूले कुन कुन जिल्लामा जिल्ला स्तरको संगठनात्मक संरचना छ भन्ने विवरण केन्द्रीय पदाधिकारीबाट प्रमाणित गरी चैतको 6 गतेभित्र आयोगलाई बुझाउनु पर्ने बताइएको छ। जिल्ला निर्वाचन कार्यालयले चेक जाँच गर्दा विवरण मिलेमा विवरण बुझाउने दलको चुनाव चिन्ह राखेर मतपत्र छापिनेछ र उम्मेदवारी दर्तापछि सम्बन्धित दलकै चुनाव चिन्ह दिइने एक आयुक्तले जानकारी दिनुभएको छ। विभिन्न माग राख्दै आमरण अनसन बस्नुभएकी तारा बरालसँग सरकारी टोलीले वार्ता गरेको छ। अनसनस्थलमा पुगेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, गृहमन्त्रीका प्रशासन तथा शान्ति सुरक्षा मामला विज्ञ सुनिल खनाल र महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीले बरालसँग छलफल गर्नुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रिजालले वार्ता सकारात्मक भएको र पुनः छलफल गरेर अनसन अन्त्यको पहल गर्ने बताउनुभयो। बरालले संसदबाट पास भएको अमेरिकी सहयोग परियोजना एमसीसी पूर्ण रूपमा खारेज गर्नुपर्ने, नागरिकता विधेयक पूर्ण रूपमा खारेज गर्नुपर्ने, सङ्घीयता पूर्ण रूपले खारेज गर्नुपर्ने, सर्वोच्च अदालत अघि महिलामाथि दुर्व्यवहार गर्ने अधिवक्तालाई कारवाही गर्नुपर्ने लगायतका माग राख्दै आमरण अनसन बस्नु भएको हो। सरकारी वार्ता टोलीले आज फागु पूर्णिमा भएकाले भोलि पुनः वार्ता गरेर अनसन टुङ्ग्याउने बताएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उडान तथा अवतरणमा अवरोध गर्ने कास्कीको रिठेपानी डाँडा कटानका दौरान 600 रुख मास्नुपर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। उक्त प्रतिवेदन अनुसार रिठेपानी डाँडा कटान गर्दा 600वटा रुख र पोल आकारका रुख काट्नुपर्ने देखिएको हो। निर्माणाधीन विमानस्थलको पूर्वी सिमानाबाट करिब 1.35 किलोमिटर दूरीमा यो डाँडा रहेको छ। प्रतिवेदन अनुसार यो डाँडालाई 12 देखि 40 मिटरसम्म कटान गर्नुपर्नेछ। यसरी कटान हुने डाँडामा रहेको 2.176 हेक्टर वनमा रहेको रुखहरू काटिनेछन्। प्राधिकरणले 2077 पुसमा वन तथा वातावरण मन्त्रालयबाट यो आयोजनाको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको सहमति प्राप्त गरेको थियो। नोबेल मेडिकल कलेज विराटनगरका चिकित्सकहरूले बिरामीको पेटबाट फलामको सिक्री र कम्मरमा बाँध्ने पेटीको बकल निकालेका छन्। भोजपुरको भोजपुर नगरपालिका 12 का 21 वर्षीय युवकको शल्यक्रिया गरी सिक्री र बकल निकालिएको हो। नोबेल मेडिकल कलेज विराटनगरका प्रबन्धक नारायण दाहालका अनुसार 21 वर्षीय युवकले सुरुमा फलामको सिक्री र पछि पेटीको बकल निलेका थिए। सिक्री उनको पेटमा थियो, बकल भने खाना नलीमा अड्किएको थियो। मर्छु भन्दै ती युवकले सिक्री र बकल निलेको छ। बक्कल र सिक्री निलेपछि उनको स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। नोबेलका शल्य चिकित्सक डाक्टर ध्रुवनारायण शाह र मोहन खड्का सहितको टोलीले एन्डोस्कोपी विधि मार्फत बक्कल बिरामीको मुखबाट र सिक्री दिशा नलीबाट निकालेको दाहालले बताउनुभयो। उपचारपछि ती युवक घर फर्किएको उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको प्रष्टीकरण दिनुभयो। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानुनको दायरामा आउनुपर्ने बताउनुभयो। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ, त्यसका लागि कुनै नियन्त्रण गर्न भएन। तर जसले म मिडिया हो भनेर क्लेम गर्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसले गरेका कामहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नु पर्यो, उहाँले भन्नुभएको छ। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताले व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानुन अनुसार चलाउनका लागि नियमन गर्न लागि बताउनुभयो। सबै कुरामा नियन्त्रण गर्ने भन्दैमा नकारात्मक रूपमा मात्र हुँदैन, कहीँ कतै दर्ता नगरी विभिन्न कुराहरू अफवाह फैलाएकाले यस्ता कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने हो उहाँको भनाइरहेको छ। आगामी आर्थिक वर्षका लागि रासायनिक मल खरिद गर्न अर्थ मन्त्रालयले 2.75 अर्ब रुपैयाँ बढीको स्रोत सुनिश्चित गरेको छ। करिब 1,42,000 मेट्रिक टन रासायनिक मल खरिद गर्न कृषि मन्त्रालयले गरेको प्रस्तावमा स्वीकृति दिएको अर्थ मन्त्रालयले जनाएको छ। मल आयातको अग्रिम सुनिश्चितताका लागि आगामी वर्षको बजेटबाट सम्बोधन हुने गरी 12 अर्ब 76 करोड रुपैयाँको स्रोत सुनिश्चितताको पत्र आएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। कृषि सामग्रीलाई 70 र साल ट्रेडिङलाई 30% खरिद अनुमति दिने सम्झौता अनुसार 75,000 मेट्रिक टन मल आयातको ठेक्का सूचना निकालिएको उहाँले बताउनु भएको छ। दोहोरो नागरिकता लिएको आरोपमा गोर्खामा एक युवती पक्राउ परेकी छिन्। कास्कीको पोखरा महानगरपालिका 6 बैदाम माइती भई हाल काठमाडौँको कोटेश्वर बस्दै आएकी 28 वर्षीय पूजा ढकाललाई पक्राउ गरेको प्रहरीले जनाएको छ। 2067 मक्सिर 8मा जिल्ला प्रशासन कार्यालयबाट कास्कीबाट पहिलो नागरिकता लिएकी उनले 28 मक्सिर 2067मा पुनः जिल्ला प्रशासन कार्यालय गोर्खाबाट अर्को नागरिकता लिएको भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक धर्मबहादुर अधिकारीले बताउनुभयो। गोर्खामा गाइने सार्कीलाई बुबा बनाएर पूजा गैरीको नामबाट अर्को नागरिकता निकालेको रहेछ। उहाँले भन्नुभयो, आवश्यक कारवाही गर्न भनेर प्रशासनबाट पत्राचार भएपछि हामीले पक्राउ गरेका हौँ। दोहोरो नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतबाट अनुमति लिएको प्रहरीले जनाएको छ। चैत महिनाको दोस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। शेयर कारोबार मापक नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.32 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार दोहोरो अङ्कले नै बजार घट्दा पनि 3.5 अर्ब माथिको शेयर कारोबार भएको थियो। बुधबार भने कारोबार रकम 2 अर्ब 57 करोडमा रोकिएको छ। 21 दिनदेखि रुसको आक्रमण झेलिरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी संसदमा सम्बोधन गरेका छन्। जेलेन्स्कीले भिडियो मार्फत सम्बोधन सुरु गर्नु अघि सबै सांसदहरूले उभिएर ताली बजाउँदै सम्मान प्रकट गरेका थिए। अमेरिकी संसदलाई सम्बोधन गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सहयोग र सद्भावका लागि अमेरिकी सरकार र नागरिकलाई धन्यवाद दिँदै रुससँग अन्तिम सेकेन्डसम्म पनि लडिरहने र कहिले हार नमान्ने दृढता व्यक्त गरेका छन्। उनले युक्रेन अहिले आफ्नो देशको रक्षाका लागि मात्र नभई समग्र युरोप र विश्वभरका देशको सार्वभौम सत्ताका लागि पनि लडिरहेको बताएको बीबीसीले जनाएको छ। रुसी आक्रमणमा युक्रेनका धेरै बालबालिकाले ज्यान गुमाएको र लाखौं विस्थापित भएकोमा भावुक हुँदै जेलेन्स्कीले यो विषय आफ्नो लागि सबैभन्दा ठूलो चिन्ताको विषय भएको बताएका छन्। अमेरिका सहितका देशले रुसमाथि लगाएको कडा प्रतिबन्धको स्वागत गर्दै राष्ट्रपति जेलेन्स्कीले अमेरिकाले रुसमा रहेका आफ्ना सबै व्यवसाय र कम्पनी फिर्ता ल्याएमा थप दबाव बढ्ने पनि उल्लेख गरेका छन्। आफूले पटक पटक युक्रेनलाई उडान निषेधित क्षेत्र घोषणा गर्न नेटोसँग माग गरे पनि यसको सुनवाई नभएकोमा असन्तुष्टि जनाउँदै जेलेन्स्कीले रुसी आक्रमणको प्रतिरोध गर्न थप जहाजहरू आवश्यक रहेको बताएको खबरमा उल्लेख गरिएको छ। आम आदमी पार्टीका नेता भगवन्त मानले बुधबार पन्जाबको मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ लिएका छन्। उनको शपथ ग्रहण समारोह पन्जाबको नवाङ सहर स्थित भगत सिंहको जन्मभूमि खटकड कलानमा आयोजना गरिएको छ। राज्यपाल बनवारीलाल पुरोहितले भगवन्त मानलाई पद तथा गोपनीयताको शपथ गराएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भगवन्त मानले पन्जाबी भाषामा भगवानको नाममा शपथ लिएका छन्। उनी प्रदेशको 17औं मुख्यमन्त्री हुन्। अहिले उनले मात्रै शपथ लिएका छन् भने अन्य मन्त्रीलाई शपथ नगराइएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट International Day to Combat Islamophobia अर्थात् इस्लामोफोबिया विरोधी दिवस मनाउने पाकिस्तानको प्रस्ताव पारित भएकोमा भारतले चिन्ता व्यक्त गरेको छ। भारतले एउटा धर्म विशेषका लागि अन्तर्राष्ट्रिय दिवस मनाउनुले फरक फरक तरिकाका डरको स्थिति पैदा भएको बताएको छ। उसले हिन्दू, बौद्ध र सिख धर्मको विरुद्ध डरको माहौल बनाइएको आरोप लगाएको छ। 193 सदस्यीय संयुक्त राष्ट्रसङ्घको महासभामा पाकिस्तानका राजदूत मुनिर अकरमले मार्च 15 तारिकका दिन International Day to Combat Islamophobia मनाउने प्रस्ताव राखेका थिए, जुन प्रस्तावलाई राष्ट्रसङ्घले पारित गरेको हो। यो प्रस्ताव पारित भएकोमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले मुस्लिम समुदायलाई बधाई समेत दिएका छन्। बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन 10 पुरुष खेलाडीसहित 15 सदस्यीय नेपाली टोली आज बङ्गलादेशको ढाका जाँदैछन्। खेलाडीहरूमा कल्याण भुजेल, प्रवीण खड्का, नागेश्वर थारू, रञ्जित गजमेर, रामु टमाटा, अजय मानन्धर, प्रदीप मिजार, कुमार लामा, बन्धु राणा र लालमोहन यादव रहेका छन्। प्रशिक्षकमा पार्वती राई, अफिसियलमा प्रकाश प्रसाद शाह र अरविन्द कुमार झा, व्यवस्थापक रामकेवल मुखिया र तथा जजमा विनोद प्रजापति रहेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष शिव कोइराला र अखिल नेपाल कबड्डी सङ्घका अध्यक्ष तुलसी थापाले एक समारोहका बीच विदाई गर्नुभयो। प्रतियोगिता मार्चको 16 देखि 25 तारिकसम्म हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो नियमित स्तम्भ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले स्वास्थ्यका लागि रङ कति हानिकारक छ भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ, किनकि आज र भोलि होली मनाइँदैछ र धेरै रङको प्रयोग हुन्छ। त्यसकारण रङ खेल्ने नाममा, मनोरञ्जनको नाममा तपाईँ हाम्रो शरीर अथवा छालासहित आफ्नो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसकारण होली खेल्दा, रङ खेल्दाखेरि कति सावधानी अपनाउनुपर्छ, के के हामीलाई समस्या हुन्छ भनेर हामीले जानकारी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा यो जानकारी पुर्याउनु पर्नेछ। त्यसकारण कृपया तपाईँले एउटा सेयर चाहिँ कम्तीमा गरिदिनु होला। आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर चाहिँ गर्नुहोला। नेपालको पहाडी क्षेत्रमा एकअर्कामा रङ खेलेर आज खुसियालीपूर्वक होली पर्व मनाइँदैछ। तराई क्षेत्रमा भने पहाडी क्षेत्रमा मनाइएको भोलिपल्ट मनाउने चलन छ। फागु शुक्ल पूर्णिमाका दिन पर्ने होली पर्वलाई सद्भाव र खुसियालीको पर्वका रूपमा मनाइन्छ। होलीमा मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकारका रङहरू दलेर रङ्गीन बन्छन्। मिठा खानेकुराहरू पनि खाइन्छ। रङ लगाएर एकअर्कामा आत्मीयता साटासाट गरिन्छ, जसले गर्दा जुनसुकै उमेर समूहका मानिसहरू पनि होलीमा रङ लगाएर मनाउने गर्छन्। तर खुसी र उमङ्गका लागि लगाइने रङहरूले हाम्रो स्वास्थ्यलाई गर्ने असरबारे धेरैलाई थाहा नहुन सक्छ। यस पर्वमा पछिल्लो समय शरीरलाई असर पार्ने घातक रसायन मिसिएका रङहरूको प्रयोग बढ्दै गएको छ। हामीले रङ्गाइने रङमा हुने विभिन्न किसिमका केमिकलहरूले हाम्रो छालालाई मात्र होइन, भित्री अङ्गहरूलाई समेत गम्भीर असर गर्छ। खराब रङले कस्तो असर गर्छ त? विभिन्न थरीका रङहरू प्रयोग गरेर मनाइने रङहरूको पर्व होलीमा रातो, निलो, कालो, हरियो लगायतका रङले शरीरमा तत्कालै वा दीर्घकालमा असरहरू पर्ने गर्छ। हामीले प्रयोग गर्ने रङहरू बनाउँदा 90% घुलनशील तत्त्व प्रयोग गरिएको हुन्छ। यस्तै सुक्खा रङ बनाउन सिसा, मर्करी, पेट्रोलियम उत्पादन जस्ता स्वास्थ्यका लागि हानिकारक तत्त्व प्रयोग गरिएको हुन्छ। यसरी रासायनहरूको मिसावटबाट बनाइने रङहरूमा एस्बेस्टस र सिलिका जस्ता तत्त्वहरू पनि हुन्छन्। यी तत्त्वले आँखा र छालामा सङ्क्रमण गर्नुका साथै दम, खोकी जस्ता रोगलाई जन्म दिन्छ। त्यसो त एलर्जी, छाला सुन्निने, फोकाफोकी आउने, श्वासको समस्या, दम बढ्ने, मृगौला खराब हुने, आँखा पोल्ने र पाक्ने जस्ता लक्षण लेड अक्साइड नामक रसायनको प्रयोगबाट हुन्छ। यस्तै हरियो रङमा कपर सल्फेट, निलो तुथो भन्ने रसायन मिसाइएको हुन्छ। यो रसायनले आँखा तथा छालामा असर गर्छ। यसले गर्दा छाला चिलाउने, सुनिने, पोल्ने, आँखाको सेतो भाग तथा ढकनी सुनिने, आँखामा घाउ आउने जस्ता समस्या आउन सक्छन्। यो रङ निलेमा बान्ता हुने, छाती पोल्ने, टाउको दुख्ने, पखाला लाग्ने जस्ता समस्या देखिनुका साथै पेट, रगत, मस्तिष्क, कलेजो लगायतका अङ्गहरूलाई पनि हानि पुर्याउँछ। बैजनी रङमा क्रोमियम ब्रोमाइड भन्ने रसायन प्रयोग गरिन्छ। यो तत्त्व श्वास र फोक्सोका लागि हानिकारक छ। यो रङको बढी प्रयोग गर्दा श्वास बढ्ने, दम खोकी लाग्ने, एलर्जी हुने जस्ता लक्षण देखिन सक्छन्। चाँदी जस्तो चम्कने सेतो रङमा एल्युमिनियम ब्रोमाइड मिसाइएको हुन्छ। यसको विषाक्तताले क्यान्सर समेत हुन सक्दछ। बैजनी रङमा क्रोमियम ब्रोमाइड भन्ने रसायन प्रयोग गरिन्छ। यो तत्त्व श्वास र फोक्सोका लागि हानिकारक छ। यो रङको बढी प्रयोग गर्दा श्वास बढ्ने, दम खोकी लाग्ने, एलर्जी हुन जस्ता लक्षण देखिन सक्छ। चाँदी जस्तो चम्कने सेतो रङमा एल्युमिनियम ब्रोमाइड मिसाइएको हुन्छ। यसको विषाक्तताले क्यान्सर समेत हुन सक्छ। छाला, आँखा र श्वास प्रणालीमा प्रत्यक्ष हानि पुर्याउने तत्त्वले फोक्सोमा पनि असर गर्न सक्छ। विभिन्न खालका समस्याहरू हुन सक्दछन्। त्यसकारण बजारमा पाइने रङहरू बनाउन प्रयोग गरिने विभिन्न खालका रसायनहरूले हाम्रो शरीरमा तत्कालीन र दीर्घकालीन असरहरू पुर्याउँदछन्। यसमा हामीले ध्यान दिनुपर्छ। यसका साथै रङ लगाउनु अगाडि बाक्लो गरी भ्यासलिन र मोइस्चराइजर क्रिम लगाउनुपर्छ। यसले छाला चिल्लो हुने भएकाले रङले छालामा त्यति धेरै असर गर्न पाउँदैन। साथै शरीरमा रङ सकेसम्म लामो समयसम्म राख्नु हुँदैन। रङ लगाएको 10-15 मिनटपछि पखाल्नुपर्छ। चिल्लोयुक्त साबुन वा फेसवासले रङ पखाल्ने गर्नुपर्छ। रसायनयुक्त रङहरूले कपालमा असर गर्ने हुँदा होली खेल्नु अघि कपालमा धेरै तेल लगाउनु राम्रो हुन्छ। यसले रङ पखाल्न सजिलो हुनुका साथै चिल्लोकै कारण रङमा भएका घातक रसायनले कपालमा असर गर्दैन। रङ लगाउँदा छाला चिलाउने, रातो हुने, फोका उठ्ने जस्ता समस्या देखिएमा चिकित्सकलाई देखाउनुपर्छ। सकेसम्म होलीमा रङ लगाउनु अघि शरीरमा राम्रोसँग मोइस्चराइजर लगाउनाले रङमा हुने केमिकलहरूले हाम्रो शरीरमा कम असर गर्ने बताइएको छ। दर्शक महानुभाव, आज हामीले होलीको अवसरमा रङले स्वास्थ्यमा कस्तो असर गर्छ, के के हानिकारक हुन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो अर्को नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोला। हाम्रो फेसबुकमा समाचार पार्टीको पेज लाइक गर्नुहोस्, टिकटकमा फलो गर्नुहोला, इन्स्टाग्राम ट्विटरमा चाहिँ हामीलाई फलो गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।